छ। Calculate regression coefficient of Y on X। Y on X भनेपछि तपाईँको चाहिँ रिग्रेसन कोफिसियन्ट भनेको दुईवटा हुन्छ, एउटा बिएक्स, एउटा बिवाइएक्स हुन्छ। यहाँ why on x भनेपछि बिवाइएक्स यो निकाल्न पठाएको है, यो निकाल्न पठाएको छ, जसमा तपाईँलाई यहाँ कोरिलेसन कति दिइरहेको छ। कोरिलेसन कसको गरे? कोरिलेसन भनेको थाहा छ नि, कोरिलेसनको आर के आर कसको? एक्स र वाइको। एक्स र वाइको आर भनेको चाहिँ यहाँ कति दिएको छ? 0.6 दिएको छ है। ल, म यहाँ लेखिदिइहालौँ है त। हामीले चाहिँ यहाँ के दिएको छ भने एउटा चाहिँ कोरिलेसन दिइरहेको छ है त। यसलाई आर भनेर एक्स र वाइ है त। एक्स र वाइको कोरिलेसन कति दिएको छ यहाँ तपाईँको चाहिँ 0.6 दिइरहेको छ। स्ट्यान्डर्ड डिभिएसन दिएछ कसको? एक्सको, एक्स सिरिजको है त। एक्सको स्ट्यान्डर्ड डिभिएसन भनेको मतलब तपाईँ थाहा छ नि, स्ट्यान्डर्ड डिभिएसन एक्स भन्न खोजेको। यो कति दिए त तपाईँ? यो चाहिँ तपाईँ यहाँ 7 दिइरहेको छ भने अर्को चाहिँ स्ट्यान्डर्ड डिभिएसन कसको? वाइको है। स्ट्यान्डर्ड कसको फेरि? वाइको। कतिको तपाईँ यहाँ चाहिँ 9 दिएको छ। अब हामीलाई चाहिँ क्वेसनमा के सोधेको छ भने रिग्रेसन कोफिसियन्ट कसको? Why on x भनेपछि बिवाइएक्सको सोधेको छ। फेरि तपाईँको बानी फेरि कस्तो छ भने बिवाइएक्स भन्ने बित्तिकै तपाईँको जहिले पनि फर्मुला अनि हामीले रिग्रेसन कोफिसियन्ट निकाल्ने फर्मुला यही हुन्छ भनेर सोध्छ हामीसँग है त। कोठा छ भने, कोठा कोठा छ भने चाहिँ यस्तो के अरे क्लास खालीमा चाहिँ एच बाई के के वाइज गर्नुपर्छ, क्लास छैन भने यो गर्नु पर्दैन। तपाईँको दिमागमा बस यो दुइटा मात्रै फर्मुला आउँछ, अरू फर्मुला चाहिँ तपाईँलाई आउन्न है त। तर त्यस्तो होइन, यो दुइटा भए बिएक्सवाई निकाल्ने फर्मुला के, यो दुइटा बाहेक अरू पनि फर्मुला छ, अर्को पनि फर्मुला छ। अर्को फर्मुला के छ भने त्यति खासै त युज हुँदैन, तर कहिले कहिले चाहिँ युज हुन्छ हामी चाहिँ त। अर्को फर्मुला के छ त? अब यो यहाँबाट हामीले के निकाल्न पऱ्यो भने हामीले यहाँबाट निकाल्न पऱ्यो तपाईँ यहाँ चाहिँ तपाईँको रिग्रेसन, हामीलाई क्वेसन के सोधेको यहाँ चाहिँ coefficient of Y on X सोधेको छ, मतलब बिवाइएक्स बराबर वाट भनेर सोधिरहेको छ। यो हामीले कसरी निकाल्न सकिन्छ भने तपाईँको है, फेरि तपाईँको दिमाग भनेको भन्छ, तपाईँको दिमागमा फेरि बिवाइएक्स भन्ने बित्तिकै समेसन एफ अनि त UV minus summation U summation V upon X छ भनेपछि एन लेखेर समेसन, फेरि तपाईँको you square summation युका यहाँ होल स्क्वायर, यो मात्रै फर्मुला नसोच्नु होला। यो बाहेक अर्को पनि फर्मुला हुन्छ। अर्को फर्मुला के छ भने तपाईँको चाहिँ हो यस्तो दिएको केसमा बिवाइएक्स भनेको तपाईँको बराबर लेखेर यो आर गर्नु होला है त, इन्टु गर्नु होला। र यहाँ चाहिँ के गर्न सकिन्छ, अगाडि वाइ छ भने माथि स्ट्यान्डर्ड डिभिएसन why हुन्छ, यहाँ पछाडि एक्स छ भने स्ट्यान्डर्ड डिभिएसन तपाईँ यहाँ वाइ हुने गर्छ। यदि यही कुरा फेरि तपाईँको फेरि भोलि फेरि बिएक्सवाईको सोधेको छ भने अगाडि आर नै हुन्छ, फेरि इन्टु हुन्छ। यहाँ अगाडि एक्स छ भने माथि स्ट्यान्डर्ड डिभिएसन एक्स गर्नु होला, पछाडि वाइ छ भने स्ट्यान्डर्ड डिभिएसन why गर्नु है त। यस्तो बुझ्नु हामीसँग, हामीले तर यो चाहिँ सोधेको छैन गरे, यो सोधेको, त्यही भएर जिरो आर भनेको तपाईँको 0.6 तपाईँ यहाँ दिइरहेको छ, इन्टु स्ट्यान्डर्ड डिभिएसन why भनेको तपाईँको यहाँ कति दिएको छ? 9 दिइरहेको छ। र यो चाहिँ एक्स है, अपरमा चाहिँ कतिको तपाईँ यहाँ चाहिँ 7 दिइरहेको छ। अब तपाईँले यो दुइटा यहाँ इन्टु गरिदिनु होला, 0.6 इन्टु 9 डिभाइड तपाईँको 7 गर्नु होला है त। यसको यहाँ एन्सर मसँग कति आइरहेको छ भने यहाँ 0.7714 आएको छ। यसरी तपाईँको चाहिँ 2 मार्क्सको यति गरेको तपाईँको 2 मार्क्समा हुन्छ। यो चाहिँ 2082 सालमा सोधेको सर्ट क्वेसन हो, दिमागमा राख्नु होला है त। ल, अब नेक्स्ट टपिक 2080 सालमा ब्याकमा सोधेको, मतलब पोहोर साल। तपाईँहरू चाहिँ अहिले अब यो साल दिन लाग्नु भएको छ कि ब्याक होइन हामीसँग, तपाईँ यो साल दिन लाग्नु भएको छ ब्याक, ठ्याक्कै एक वर्ष अगाडिको ब्याकमा चाहिँ यो क्वेसन आएको थियो है त। 80 सालको ब्याकमा चाहिँ find the coefficient of correlation between the two varieties है, टु भेराइटिज अनि एक्स एन्ड why. हामी यहाँ चाहिँ के निकाल्न पठाएको छ? कोफिसियन्ट अफ कोरिलेसन। यहाँ चाहिँ हामीलाई आर निकाल्न पठाएको छ, हेर आर निकाल्न पठाएको छ। गिभन that कोभेरियन्स is कति तपाईँ यहाँ चाहिँ 20 दिएको छ। कोभेरियन्स थाहा छ के दिएको? सिओभी दिएको है त। कसको? एक्स र वाइको, एक्स र वाइको सी है, मतलब एक्स वाइको सिओभी कति दिएको छ? 20 दिएको छ भने the variance भनेको थाहा छ नि के हो? भेरिएन्स भनेको मतलब के हो? स्ट्यान्डर्ड डिभिएसनको स्क्वायर एक्सको र वाइको कति दिएको छ? 16 र 36 दिएको छ अरे। ल, अब हामीले यहाँ प्रश्नमा यहाँ के के दिइरहेको छ सबैभन्दा लेखौँ। हामीले यहाँ दिइरहेको छ एउटा चाहिँ सिओभी एक्स why दिएको छ, कोभेरियन्स दिएको छ एक्स र वाइको कति दिएको तपाईँ यहाँ चाहिँ 20 दिइरहेको छ भने अर्को चाहिँ हामीले के दिएको छ भने तपाईँ अर्को चाहिँ हामीले यहाँ भेरिएन्स दिएको छ कसको? एउटा एक्सको, यो भनेको स्ट्यान्डर्ड डिभिएसन एक्सको स्क्वायर भनेको छ, यो चाहिँ तपाईँलाई 16 दिइरहेको छ अरे। र अर्को पनि हामीलाई यहाँ क्वेसनमा के दिइरहेको छ? भेरिएन्स अफ वाइको दिएको छ, स्ट्यान्डर्ड डिभिएसन वाइको स्क्वायर दिएको छ, कति? 36 दिएको छ। र हामीलाई प्रश्नमा के सोधिरहेको छ भने हामीलाई प्रश्नमा सोधेको छ यहाँ तपाईँको चाहिँ कोरिलेसन। कोरिलेसन भनेको मतलब तपाईँको आर बराबर वाट भनेको छ। अब यसको चाहिँ कोरिलेसन हामीले कसरी निकाल्न सकिन्छ त? तपाईँलाई फर्मुला ठिक छ, हामीले हिजो तपाईँलाई चाहिँ यो कोरिलेसन आफै निकाल्न पर्थ्यो भने यहाँ चाहिँ हाम्रो कोरिलेसनको फर्मुला के हो त अब बुझ्न पऱ्यो है त। तपाईँको दिमागमा फेरि सधैँ एउटै फर्मुला नराख्नु होला। कोरिलेसन भनेपछि तपाईँको फेरि दिमागमा के आउँछ भने हिजोको फर्मुला के हो यो, कि त बिएक्सवाई खालि यो फर्मुला आउँछ कोरिलेसनको फर्मुला यो बिएक्सवाई बिएक्स बिएक्सको बिवाइएक्स खाले आउँछ कि जब दिमागमा तपाईँको, कि त तपाईँको माथिको आउँछ तपाईँको है त। यो दुइटा बाहेक तपाईँको दिमागमा अरू फर्मुलै आउन कोरिलेसनको त्यस्तो हुन्न। सानो सानो मसिना मसिना फर्मुला पनि हुने गर्छ, त्यो मसिना मसिना फर्मुला पनि सम्झिनु पर्ने हुन्छ है। अब यसको चाहिँ यहाँ सिओबीडीको केसमा यसको जो आर निकाल्ने फर्मुला के छ भने सिओभी एक्सवाई राखिन्छ है त। र त्यसपछि के राखिन्छ भने यहाँ तपाईँको चाहिँ जहिले पनि स्ट्यान्डर्ड डिभिएसनको तपाईँ यहाँ चाहिँ है, तपाईँ यहाँ पनि यो 16 राखिदिनु होला। यो पनि तपाईँ यहाँ कति राख्न सक्नुहुन्छ, यहाँ 36 राख्नु है त, एउटा एक्सको एउटा वाइको। अब यो तपाईँको चाहिँ यहाँ कति आउँछ भने 20को 20 भयो करै है त। यो 16को रुट खोल्नुभयो भने यहाँ कति आउँछ भने तपाईँ यहाँ चाहिँ है भेरिएन्सको रुटमा राखिदिनु पर्छ। हेर यहाँ तपाईँको कति हुन्छ भने तपाईँ यो चाहिँ तपाईँ यहाँ चाहिँ यसको चाहिँ 4 हुने भयो, यसको चाहिँ 6 हुने भयो है त। यो तपाईँको 20को 20 भयो, यो तपाईँको 24 भयो। अब तपाईँलाई 20लाई 24ले डिभाइड गरिदिनु होला, यसको एन्सर जिरो पोइन्ट तपाईँको 8333 यसको एन्सर आउँछ। यसरी हामीले सिओबी यसको हामीले एन्सर निकाल्न यहाँ हामीले सकिन्छ है त। यो चाहिँ तपाईँको पोहोर साल एक वर्ष अगाडि ठ्याक्कै तपाईँभन्दा अघिल्लो वर्षको ब्याकलाई यो क्वेसन आएको थियो, दिमागमा राख्नु होला है त। ल म अब कुन क्वेसन गर्न गइरहेको छु भने अब यो बाइक ए पाले पाले गयो है, दुईवटा क्वेसन भइसक्यो, सबै म आज सर्ट क्वेसन मात्रै गर्छु है। लङ क्वेसन तपाईँलाई मैले हिजो अस्ति गरेको चाहिँ सबै भिडियोहरू छ अगाडि, तिनवटा पार्ट छ, त्यो सबै तपाईँले हेर्नु होला है त, बिना कोठा खालेर कोठा खाले दिएको छ। अब म कुन क्वेसन गर्न गइरहेको छु भने तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको चाहिँ अब 81 सालमा पनि तपाईँलाई यहाँ क्वेसनमा के सोधेको छ, फेरि पनि कोरिलेसन सोधेको छ, तर यहाँ चाहिँ कोरिलेसनको लागि तपाईँको चाहिँ बिवाइएक्स र बिएक्सवाई दिइरहेको छ है। तपाईँको 2081 सालमा चाहिँ तपाईँ यहाँ चाहिँ के दिएको छ अरे, र बिवाइएक्स चाहिँ तपाईँको माइनस 0.57 दिइरहेको छ भने अर्को चाहिँ बिएक्सवाई चाहिँ दिएको छ माइनस 0.82 दिएको छ। यहाँ पनि हामीलाई प्रश्नमा के सोधेको छ भने कोरिलेसनको फर्मुला सोधेको छ, आर बराबर वाट गरे। अब यहाँ यस्तो खाले बिएक्सवाई र बिवाइएक्स दिएको केसमा तपाईँको आर निकाल्ने फर्मुला के हो त? आर निकाल्ने फर्मुलाको प्लस माइनस राखिन्छ, यहाँ बिएक्सवाई इन्टु बिवाइएक्स गरिन्छ है। हामीसँग यहाँ चाहिँ प्लस माइनस भएको हामीसँग है। यहाँ चाहिँ अब यहाँ चाहिँ रुटभित्र 0, यहाँ माइनस भए पनि हामीले लेख्दा चाहिँ यहाँ प्लसमा लेख्नुपर्छ, यहाँ इन्टु जिरो पोइन्ट तपाईँको यो पनि कति भयो, 82 भयो। यहाँ प्लस माइनस राख्नु होला। अब यो दुइटा तपाईँको इन्टु गर्नु, 0.57 इन्टु 0.82 तपाईँको इन्टु गर्नु होला। मसँग यहाँ 0.4674 आयो। अब यहाँ तपाईँको रुट खोल्दा के तपाईँको है त 0.4674को तपाईँको रुट खोल्नुभयो भने यो दुइटा के तपाईँको दुइटै प्लस भए दुइटै माइनस भए पनि, दुइटा मध्ये एउटा मात्रै माइनस भए पनि तपाईँले माइनसै लिनुपर्छ, दुइटै प्लस छ भने मात्रै प्लस लिनु होला। यसको कति आउँछ तपाईँको 0.6037 आएको छ। तपाईँ देखाइन्छ 0.6068, सरी 68 रहेछ, म यहाँ अलिकति क्यालकुलेटरमा पनि है त 6837 आइरहेको छ, माइनसमा आएको छ। तर मैले यहाँ पनि हेर्छु 0.6837 आएको छ, मैले भाग गर्दा चाहिँ। यसरी हामीसँग यहाँ के भएको छ भने तपाईँको ठ्याक्क तपाईँले यहाँ चाहिँ 81को सर्ट क्वेसन आएको छ। कहिलेकाहीँ चाहिँ हाम्रो के हुन्छ भने फेरि तपाईँलाई थाहा छ नि, यो अगाडिको भ्यालु दिन्छ, पछाडिको मध्ये यो बिएक्सवाई कि त बिवाइएक्स सोधिदिन्छ, अगाडिको आर दियो भने फेरि पछाडि मध्ये एउटा सोध्न सक्छ। त्यस्तो खाले एक क्वेसन पनि आएको छ, पछि देखाउँला। ल यो बाहेक तपाईँलाई अब अगाडि जाउँ है त। हामीले यहाँ पनि हेर्न सकिन्छ, यहाँ पनि के छ भने फेरि in the bivariate distribution the Karl Pearson correlation coefficient between X and Y is obtained 0.89 दिएको छ। हामीले चाहिँ यहाँ क्वेसनमा के दिएको छ भने यो तपाईँको आर दिएको हो अरे के, यो अगाडिको आर दिएको छ, कति दिएको छ तपाईँको यहाँ चाहिँ 0.89 दिइरहेको छ है हामीसँग। अब यसको भ्यालु आरको भ्यालु दिएपछि अब हामीसँग क्वेसनमा के सोधेको छ भने calculate the coefficient of determinant and interpret the result गरे, कोफिसियन्ट सोधेछ है त। अब हामीसँग के को कोफिसियन्ट सोधेछ। अब यस्तो खाले केसमा चाहिँ अब हामीले के गर्न पर्छ भने जहिले पनि यहाँ जब फर्स्टमा है त, ल तपाईँ यहाँ क्वेसनमा के के दिइरहेको छ एकचोटि सर र गिभन लेखौँ है त। ल फर्स्टमा तपाईँले यहाँ के दिइरहेको छ भने ल ल है त हामीलाई यहाँ यो क्वेसन 2079को पार्सियल गरौँ है त। ल यहाँ तपाईँको जिरो पोइन्ट सरी आर बराबर जिरो पोइन्ट कति दिएको तपाईँ यहाँ चाहिँ 89 दिइरहेको छ। अब 0.89 दिएको छ भने अब हामीलाई क्वेसनमा के सोधेको छ भने हामीलाई क्वेसनमा सोधेको छ यहाँ चाहिँ कोफिसियन्ट सोधेको छ। अब कोफिसियन्ट के को त, कोफिसियन्ट अफ भेरिएसन कि कोफिसियन्ट अफ के त, यहाँ चाहिँ सोधेको छ कोफिसियन्ट अफ तपाईँ यहाँ चाहिँ के छ अरे डिटर्मिनेसन भनेको छ है त। कोफिसियन्ट अफ डिटर्मिनेसन भनिदियो भने हामीले के गर्न पर्छ, यो आरको भ्यालु दिएको छ नि, आर यो दिएको छ नि, कोफिसियन्ट अफ डिटर्मिनेसन भनिदिने आरको बराबर यसको स्क्वायर गरिदिने, मतलब यो 0.89 छ नि यसको स्क्वायर गरिदिने। आरको स्क्वायरलाई नै हामीले के भन्छ अरे कोफिसियन्ट अफ डिटर्मिनेसन भनेको गर्छ है त। आरको कोरिलेसनको स्क्वायर गर्नेलाई नै के भन्छ, कोफिसियन्ट अफ डिटर्मिनेसन भनिन्छ। 0.89को तपाईँ यहाँ स्क्वायर गरिदिनु होला, यो कति आउँछ भने यहाँ 0.7921 आउने गर्छ। यति गरेको तपाईँलाई कति मार्क्स पाएको छ, 79को पार्सियलमा चाहिँ तपाईँको 2 मार्क्स पाएको छ। तपाईँ देखाइदिन्छु, यही 0.7921 आइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। नेक्स्ट टपिकतिर जाऊँ। नेक्स्ट टपिकमा तपाईँलाई यहाँ चाहिँ give the following regression equation, यहाँ चाहिँ हामीले इक्वेसन सल्भ गर्न पठाएको छ है। तपाईँ यहाँ दुईवटा इक्वेसन, यहाँ दुईवटा ऊ दिइरहेको छ, यहाँबाट तपाईँको चाहिँ यो इक्वेसन दिएको छ। यहाँ given the following regression equation, यहाँ त दुईवटा रिग्रेसन इक्वेसन दिएको छ तपाईँको 4x minus 5y plus 33 equal to 0, 20x minus 9y minus 107 equal to 0। यहाँबाट हामीले के निकाल्न पठाएको छ भने मिन र है मिन भ्यालु कसको, एक्स र वाइको, एक्स र वाइको मिन भ्यालु निकाल भनेको छ। अब यस्तो खाले केसमा है त हामीले त्यहाँ दुईवटा इक्वेसन दिएको छ, त्यो इक्वेसनबाट चाहिँ हामीले के निकाल्न पठाएको छ भने तपाईँ यहाँ चाहिँ एक्स र वाइको भ्यालु निकाल्न पठाएको छ। ल सिम्पल छ, केही पनि छैन, तपाईँलाई हेर्दा मात्रै अलिकति गाह्रो लाग्ला अनि त्यसो केही पनि छैन। सबैभन्दा पहिला त्यो ल 2000 कति एस 80सम्म सोधेको हामीले यहाँ क्वेसनमा के दिएको छ लेख्नु। फर्स्टमा हामीले यहाँ दिइरहेको छ एउटा के दिएको छ यहाँ तपाईँ फर्स्टमा चाहिँ रिग्रेसन इक्वेसन भनेर लेख्नु होला। रिग्रेसन इक्वेसन कति दिइरहेको छ हामीले यहाँ चाहिँ एउटा दिएको छ 4x minus 5y हामीसँग है, त्यसरी लेख्नु होला र प्लस 33 बराबर 0 दिएको छ फर्स्ट इक्वेसन चाहिँ। योलाई चाहिँ हामीले मिलाएर लेख्नु भयो भने के 4x minus 5y यो चाहिँ पछाडि राख्नुपर्ने हुन्छ है, यो प्लस 33 छ, पछाडि गर्ने के हुन्छ भने माइनस 33 गर्नु होला। यो तपाईँको एउटा भयो। र अर्को चाहिँ हामीसँग के गर्न सकिन्छ भने फेरि अर्को चाहिँ हामीले कुन इक्वेसन दिइरहेको छ तपाईँ यहाँ चाहिँ फेरि तपाईँको 20x minus 9y 107 बराबर 0 दिएको छ। यो पनि तपाईँको 20x minus 9y यो पछाडि राख्नु होला, पछाडि राख्ने 10 कति हुन्छ 7 हुन्छ है त। यो एउटा, यो एउटा, दुईवटा इक्वेसन हामीलाई यहाँ क्वेसनमा दिइरहेको छ। अब हामीले के मानेको छ, हामी यहाँ चाहिँ एक्स र वाइको मिन मानेको छ, त्यही भएर चाहिँ हामीले यहाँ क्वेसनमा लेख्दा पनि है त सिन्स हामी के भने the regression है इक्वेसन अनि इन्टरसेक्ट लेखौँ है त, इन्टरसेक्ट एट एक्सको मिन र वाइको मिन भनेर लेखिदिनु। यस्तो गर्नुभएको छ भने हामी के हुन्छ भने we have हामीसँग हाम्रो थाहा भयो, हामीसँग आउँछ के आउँछ भने यो माथिको छ नि तपाईँको यो 4x minus 5y बराबर माइनस 33 भनेर लेख्नु भएको छ नि तपाईँले, यो हो नि हामीसँग यो लेख्नु भएको छ नि। यो दुईटामा चाहिँ हाम्रो के गर्न पर्छ भने यो यसरी एक्स र वाइको मिन चाहिँ यो एक्समा के पछाडि एक्स एक्स बार वाइ बार हामीले थप्न पाइन्छ। यसलाई हामीले इक्वेसन 1 मानिदिनु होला। त्यसरी सेकेन्डमा पनि तपाईँ यहाँ के छ 20x बार 9 1को बार बराबर यहाँ कति दिएको छ 107 दिएको छ है। यो इक्वेसन तपाईँको यहाँ के भयो अरे सेकेन्ड भयो है त। यहाँ चाहिँ तपाईँको यो चाहिँ क्वेसनमा दिएको भएको अरे, यसलाई चाहिँ हामीसँग इन्टरसेप्ट भनेर लेखेपछि एक्स र वाइको लाई चाहिँ माथि बार राखेर निकाल्न पर्यो। अब हामीले के गर्न सकिन्छ भने यो दुईवटा चाहिँ इक्वेसन अब हामीले यहाँ सल्भ गर्न पर्यो है त। दुईवटा इक्वेसन अब हेरौँ, अब हामीले यहाँ के लेख्न सकिन्छ भने तपाईँ थाहा होला, तर मैले पहिला सिकाइसकेको छु। अब हामीले सल्भ गर्न पर्यो। सल्भ गर्दा के ल के सोध्नु तपाईँ है, एक्स काटौँ कि वाइ काटौँ तपाईँ इच्छा हो। यदि एक्स काट्न मन छ भने यो माथिको एक्स र तलको एक्स के हुनुपर्छ, बराबर हुनुपर्छ, तर यहाँ त बराबर छैन। त्यस्तो केसमा यदि एक्स काट्न मन छ भने माथि र तल बराबर गर्नु छ भने तल 20 छ भने माथि तपाईँको 20 त छैन, माथि त 4 छ भने तपाईँको माथिको क्वेसन तपाईँले 5ले इन्टु गर्यो, 5 4 जा कति हुन्छ 20 हुन्छ, बल्ल दुईवटा बराबर अब एक्स काट्न मिल्छ। होइन म एक्स काट्दैन म वाइ काट्छु भन्यो भने फेरि माथिको र तलको वाइ के आउनुपर्छ, बराबर आउनुपर्छ। त्यस्तो केसमा फेरि तलको 9ले फेरि माथि इन्टु गरिदिनु, माथिको 5ले फेरि तल इन्टु गर्नुभयो भने बल्ल के आउँछ, बराबर आउँछ। म चाहिँ यहाँ कुन काट्ने विचार गरेको छु भने एक्स काट्ने विचार गर्छु। एक्स काट्ने विचार छ भने यो 4x छ, यो 21 छ, बराबर छ। अब एक्स काट्न मन छ भने यो दुईवटा बराबर आउनुपर्छ, बराबर त छैन। बराबर छैन भने यो एक्स माथिको इक्वेसनलाई चाहिँ मैले 5ले इन्टु गरिदिन्छु, यो सबैलाई इन्टु गर्नुपर्छ, यो तल जस्तो त्यसै राखेर हामीले दुईवटा इक्वेसन यहाँ सल्भ गर्न पर्यो है त। ल कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, सल्भ बिङ इक्वेसन तपाईँको फर्स्ट इन्टु I अनि I into 5 गर्नु होला, एन्ड इक्वेसन तपाईँ यहाँ के छ अरे I गर्न सकिन्छ है। यसरी गर्नुभयो भने अब हामीले यहाँ के गर्न सकिन्छ, सबैभन्दा पहिला 5ले के फर्स्ट इक्वेसन इन्टु गर्नु होला, यो 20x mean आयो, यो माइनस गर्नु होला, यो 25को मिन आयो, यो फेरि तपाईँको एक्स के 33 इन्टु 5 गर्नु होला। यो तपाईँको माइनस 165 आयो। यो 20 एक्सको मिन भइहाल्यो, यो 9 वाइको मिन भइहाल्यो। यो तपाईँको कति भयो? 107 भयो। अब हामीले यो दुइटा एक्स एक्स काट्न छ भने यो एक्स पनि प्लस छ, यो एक्स पनि प्लस छ भने हामीले साइन चेन्ज गर्नुपर्छ तलको है। तल यसको अगाडि प्लस छ भने यहाँ माइनस राखिदिनु पऱ्यो, यसको अगाडि माइनस छ भने यहाँ प्लस राखिदिनु, यसको अगाडि प्लस छ भने यहाँ माइनस राखिदिनु है त। हामीसँग ठ्याक्कै उल्टो गर्नुपर्छ है। प्लस छ भने माइनस, माइनस छ भने प्लस राखिदिनुपर्छ। अब यो 20 एक्स प्लसमा भयो, यो 20 एक्स माइनसमा भयो, बराबर छ भने यो हाम्रो काट्न पायो यसरी। यो माइनस 25 y plus 9 y, यो प्लस यो माइनस गर्दा चाहिँ तपाईँको कति आउँछ भने यो तपाईँको 16 वाइ आयो है। केमा आयो? माइनसमा आयो। बराबर यो पनि माइनस, यो पनि माइनस, दुइटा माइनस छ भने हाम्रो दुइटै के हुन्छ तपाईँ यहाँ चाहिँ जोड्न पाइन्छ। यो कति आउने भयो भने तपाईँको यहाँ चाहिँ तपाईँको 272 आयो अब है त। अब यो यसको अगाडि के छ? माइनस छ है। यो माइनस र यो माइनस काटिदिनु होला। अब वाइको मिन बराबर 272लाई तपाईँको 16ले डिभाइड गरिदिनु होला है त। 16 डिभाइड गर्नुभयो भने यहाँ वाइको मिन कति आयो? 17 आयो। अब putting the value of y in equation फर्स्टमा राख्नुभयो भने एक्सको पनि आउँछ है। तपाईँ यो 2 मार्क्समा यति लामो त नआउनु पर्ने हो कि, तर यो क्वेसनमा चाहिँ आइदिन्छ है झुकेर। Putting the value, putting the sorry value of y in equation केमा मारौँ? फर्स्टमा राखौँ। इक्वेसन फर्स्ट मसँग 4 एक्स माइनस 5 वाइको मिन बराबर माइनस 33 दिएको छ करे। यो 4 एक्सको मिन 4 एक्सको फाइभको फाइभ, why भनेको तपाईँ यहाँ 17 राखिदिनु होला यसरी। यो बराबर यो माइनस 33 भयो। 4 एक्सको मिनको 4 एक्सको मिन भएको अरे 17 इन्टु 5 तपाईँको गर्नुभयो भने यो माइनस 85 आयो, यो माइनस 33 भयो हामीसँग। यो पछाडि गयो भने के हुन्छ तपाईँ थाहा छ नि, पछाडि गयो भने यो प्लस हुन्छ, माइनस 33 छ यो यता गयो भने प्लस 85 हुन्छ। यो 4 एक्सको मिन बराबर 85मा 33 घटाइदिनु होला है त। कति आउने भयो तपाईँको? 52 आयो। अब एक्सको मिन बराबर 52लाई तपाईँले 4ले डिभाइड गरिदिनु होला। 4ले डिभाइड गर्नुभयो भने यसको यहाँ कति आउँछ भने 13 आउँछ। एक्सको मिन 13 आयो, वाइको मिन कति आएको छ? 17 आइरहेको छ। यसरी हामीले के गर्न सकिन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ, यी एक्सको मिन 13 आएको छ, वाइको 17 आएको छ है। यति लामो क्वेसन चाहिँ लाउनु पर्ने हो 2 मार्क्स मात्र यहाँ चाहिँ झुकेर हालिदिइरहेछ है। तर हेर्नु तपाईँ यो चाहिँ म्याक्सिमम् सर्ट 2 मार्क्सको चाहिँ सर्ट नै हुने गर्छ। र त्यसपछि नेक्स्ट टपिक तपाईँले हेर्न सक्नुहुन्छ, हामीले यहाँ के के दिइरहेको छ भने 79मा फेरि यहाँ एन दिएको छ, समेसन एक्स दिएको छ, समेसन why दिएको छ, समेसन एक्स स्क्वायर दिएको छ, समेसन why दिएको छ, समेसन वाइको स्क्वायर दिएको छ, समेसन एक्स why दिएको छ। हामीले यहाँ चाहिँ कार्ल पियर्सन अफ कोरिलेसन, यहाँ चाहिँ हामीले कोरिलेसन निकाल्न पठाएको छ है। सबै गिभन लेख्नु होला तपाईँले। र गिभन लेखेर आरको फर्मुला के छ अरे, एन लेखेर समेसन एक्स why युभीको साटो एक्स why भयो, समेसन you x why x भयो, समेसन why भयो, युको साटो एक्स, वाइको साटो भीको साटो why लेख्नु होला। यहाँ पनि एन लेखिन्छ, समेसन you स्क्वायरको साटो एक्स स्क्वायर, समेसन युका होल स्क्वायर साटो समेसन एक्सका होल स्क्वायर गरेर रुटभित्र राखिदिनु होला। त्यसपछि यहाँ एनको एन, समेसन भीको साटो वाइको स्क्वायर र समेसन भीका होल स्क्वायर साटो यहाँ वाइका होल स्क्वायर राखेर यो सबै भ्यालु यहीँ क्वेसनमा दिइसकेको छ गरे अनि ठ्याक्कै यहाँ राखेर तपाईँको आर निकाल्नु होला है 79को चाहिँ। त्यसै गरी सरी 79 70 सरी 79को यो 79को क्वेसन र ठ्याक्कै तलको क्वेसन छ नि तपाईँको, यसमा जान फर्स्टमा 79 70 गरौँ है। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँलाई के यहाँ के सोधेको छ भने क्यालकुलेट the coefficient correlation, यहाँ पनि आर निकाल्न पठाएको छ। यदि तपाईँ रिग्रेसन कोफिसियन्ट अफ यहाँ के छ तपाईँको why on x कतिको छ तपाईँको यहाँ चाहिँ माइनस 0.67 दिइरहेको, 0.067 दिएको छ भने अर्को चाहिँ regression coefficient x on y चाहिँ यहाँ कति दिएको छ 0.75। यो के दिएको तपाईँलाई थाहा छ नि, रिग्रेसन कोफिसियन्ट भन्छ। रिग्रेसन कोफिसियन्ट कसको एक्स अन why भनेको मतलब यो के दिएको अरे एउटा बिएक्सवाई दिएको हो। यो तपाईँको कति दिएको तपाईँ यहाँ चाहिँ तपाईँलाई दिइरहेको छ तपाईँको माइनस 0.667 दिइरहेको छ। यो चाहिँ माइनस 0.667 दिइरहेको छ। अर्को चाहिँ हाम्रो बिवाइएक्स दिइरहेको छ। बिवाइएक्स चाहिँ हामीले यहाँ क्वेसनमा कति दिइरहेको छ भने यहाँ चाहिँ हामीलाई माइनस 0.75 दिइरहेको छ। माइनस 0.75 दिएको छ भने यहाँ आर निकाल्न पठाएको छ। तपाईँलाई थाहा छ फर्मुला भनेको यसरी निकालेर यो पनि तपाईँले आफै निकाल्नु होला। अब 77मा जाउँ। 77 तपाईँको एन दिएको छ, एक्स दिएको छ, वाइ दिएको छ, अनि एक्स स्क्वायर दिएको छ, why square दिएको छ, एक्स why. यहाँ चाहिँ तपाईँलाई फेरि रिग्रेसन कोफिसियन्ट कसो है, regression coefficient x on y, regression coefficient भनेको मतलब एक्स अन why भनेको मतलब तपाईँले यो चाहिँ बिएक्सवाई सोधेको छ।
है त। हामीले बिएक्सवाईमा त हामीले के गर्थ्यौँ तपाईँ थाहा छ नि, एन समेसन युभी हुन्थ्यो, समेसन you summation भी हुन्थ्यो र पछाडि वाइ हुँदा चाहिँ N summation V square summation भीको यहाँ होल स्क्वायर गर्थ्यो भने यहाँ यसको साटो चाहिँ के छ भने यहाँ चाहिँ एनको एन हुन्छ, युभीको साटो समेसन एक्स why गर्न पऱ्यो, युको साटो तपाईँको समेसन एक्स गर्न पऱ्यो, भीको साटो समेसन why गर्न पऱ्यो र पछाडि यहाँ वाइ छ भने यसको यहाँ तपाईँको पछाडि यहाँ तपाईँको वाइ नै राख्नु पऱ्यो है। Summation y square minus summation वाइको यहाँ के गर्नु पऱ्यो, तपाईँ यहाँ होल स्क्वायर गरेर यो फर्मुला हालेर तपाईँको निकाल्न पठाएको छ है। 77को ब्याकमा चाहिँ यहाँ चाहिँ तपाईँलाई आफै गर्नु, यो पनि आफै गर्नु, म यो चाहिँ मैले गर्दिनँ ल। त्यसै गरी तपाईँको सेभेन अब सेभेनको ब्याकमा जाउँ। यहाँ पनि तपाईँलाई के निकाल्न पठाएको छ? Correlation coefficient between the two variable in the pairs of the 10 है त। यहाँ तपाईँ दिनुभएको छ नि पेयर अफ 10 भन्छ है। यहाँ के दिएको छ भने पेयर अफ 10 भनेको मतलब एन भनेको तपाईँ यहाँ कति दिएको छ? 10 दिएको छ भने त्यसको कोरिलेसन चाहिँ कति दिएको छ? 0.81 दिएको छ भने यहाँ प्रोबेबल इरर निकाल्न पठाएको छ। अब प्रोबेबल इररको फर्मुला के हो त? तपाईँ थाहा होला प्रोबेबल इररको फर्मुला भनेको 0.6745 into 1 minus R square upon under root N राख्नु। हामीसँग यो फर्मुला राखेर तपाईँ यहाँ सल्भ गरिदिनु है। हामीसँग यहाँ तपाईँ यो त्यही दिएको छ, आर स्क्वायर भनेको तपाईँ हेर्न सक्नुहुन्छ, आर स्क्वायर भनेको तपाईँ यहीँ दिएको छ 0.81 दिएको छ भने एन भनेको तपाईँ यहाँ चाहिँ 10 दिइरहेको छ। यो राखेर ठ्याक्कै तपाईँलाई पीको भ्यालु पनि आफै निकाल्नु होला है 77को ब्याकको पनि। त्यसै गरी फेरि तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि calculate the Karl Pearson coefficient correlation from the following। यहाँ पनि तपाईँले सेम यो आर निकाल्न पठाएको छ यही फर्मुलाबाट। यहाँ कि एक्स र वाइ दिएको थियो भने यहाँ चाहिँ एक्स र वाइको साटो एक्स वान र एक्स टू दिइरहेको छ। अब तपाईँले यहाँ राख्दा के एक्स र वाइको साटो एन लेखेर summation x one x two minus summation x one into summation x two राख्नु पऱ्यो। एन राखिन्छ समेसन एक्स वानका whole square summation x one यहाँ क्या फेरि समेसन एक्स सरी एन लेखेर समेसन एक्स वानका स्क्वायर, यहाँ चाहिँ समेसन एक्स वानका होल स्क्वायर, एन राखेर समेसन एक्स टूका होल स्क्वायर, यहाँ फेरि के छ समेसन एक्स टूका यहाँ पनि होल स्क्वायर राख्नु। यो चाहिँ तपाईँको वाइको साटो एक्स टू, एक्सको साटो एक्स वान राखेर तपाईँले यो पनि सेम तपाईँको यो पनि कार्ल पियर्सन कोरिलेसन भने सेम यो आर निकाल्न पठाएको छ। त्यति हो। यहाँ चाहिँ एक्स वाइको साटो त्यहाँ चाहिँ एक्स वान र एक्स टू दिएको छ, त्यति मात्रै हो है। राम्रोसँग एक्स वाइको साटो यो पनि तपाईँले आफै गर्नु होला। फेरि पनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँलाई फेरि 75मा जाऊँ है त। 75 तपाईँ बिएक्सवाई र बिवाइएक्स दिइरहेको छ, यहाँ पनि कोरिलेसन निकाल्न पठाएको छ। सेम तपाईँलाई यो बिएक्सवाई र बिवाइएक्स दिएको छ भने तपाईँको कसरी निकाल्न सकिन्छ कोरिलेसन, प्लस माइनस लेखेर यो रुटभित्र राखेर बिएक्सवाई र बिवाइएक्स इन्टु गरेर राखेर निकाल्नु भयो है त। यो पनि तपाईँलाई आफै गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको यो चाहिँ अब बल्ल छुट्टै छ। यो चाहिँ हेर यहाँ के दिइरहेको छ, the determine the number of pair observation where कति छ, डी स्क्वायर भनेको कति दिएको छ यहाँ 30 दिएको छ भने ऱ्याङ्क कोरिलेसन कति दिएको छ यहाँ चाहिँ तपाईँको 0.75 दिएको छ। हामी यहाँ चाहिँ के निकाल्न पठाएको छ भने नम्बर निकाल्न पठाएको छ। एउटा कुरा बुझ्नु है, हामीसँग यो भनेको चाहिँ के हो भने यसलाई चाहिँ भनेको छ कोरिलेसन भन्छ है, कोफिसियन्ट अफ कोरिलेसन भन्छ। यो आरलाई छ नि, यो आर भनेको कोफिसियन्ट अफ कोरिलेसन हो भने अर्को चाहिँ हामीसँग के हुन्छ भने आज एउटा ऱ्याङ्क हुन्छ। अर्को चाहिँ हामीले यहाँ के दिइरहेको छ भने अर्को चाहिँ हामीले यहाँ चाहिँ ऱ्याङ्क कोरिलेसन, ऱ्याङ्क कोरिलेसन भनेको छुट्टै हो है त। ऱ्याङ्क कोरिलेसन छुट्टै हो, यो माथिको आरको छुट्टै हो। माथिको आर भनेको चाहिँ कोफिसियन्ट अफ कोरिलेसन हो भने यो चाहिँ के छ भने ऱ्याङ्क कोरिलेसन दिएको छ कति 0.75 दिइरहेको छ, जसको तपाईँको डी स्क्वायर भनेको तपाईँको यहाँ कति दिएको छ 30 दिएको छ भने यसको चाहिँ फाइन्ड the number, number निकाल्न पठाएको छ है। यस्तो खाले क्वेसनलाई हामीले यहाँ के कसरी निकाल्न सकिन्छ, के के दिएको छ त तपाईँ देखाइदिन्छु ल। मैले हामीले सबैभन्दा पहिला 2074मा जाऊँ। हामीले यहाँ के दिएको छ समेसन डी स्क्वायर दिएको छ। यो डी स्क्वायर कसरी आएको हो, R one minus R two गरेर तपाईँको स्क्वायर घटाएर आएको हो। यो कति दिएको तपाईँ यहाँ चाहिँ क्वेसनमा हेऱ्यो भने यहाँ दिइरहेको छ हामीले यो चाहिँ 30 दिइरहेको छ भने आएको चाहिँ हामीले यहाँ चाहिँ ऱ्याङ्क कोरिलेसन भन्छ है। ऱ्याङ्क कोरिलेसन भनेको चाहिँ यो तपाईँको चाहिँ क्यापिटल आरले इन्डिकेट गर्नु होला। यो कति छ 0.75 छ भने यहाँ नम्बर अफ पेयर निकाल्न पठाएको छ। नम्बर अफ के निकाल्न पठाएको छ अरे पेयर भनेको मतलब एन निकाल्न पठाएको छ बराबर वाट गऱ्यो। अब यो ऱ्याङ्क कोरिलेसन भन्ने बित्तिकै छुट्टै कोरिलेसन है, यसको चाहिँ छुट्टै फर्मुला युज गर्नुपर्छ तपाईँले। अब ऱ्याङ्क कोरिलेसनको फर्मुला के हो त त्यो तपाईँले सबैले पहिला त त्यो तपाईँले बुझ्नुपर्छ। अब ऱ्याङ्क कोरिलेसनको फर्मुला के है दिमागमा राख्नु तपाईँले। यसको फर्मुला यस्तो हुने गर्छ, नाउ लेखौँ है त। तपाईँको ऱ्याङ्क कोरिलेसनको फर्मुला भनेको 1 minus 6 summation D square अपनमा an है त। तपाईँ फेरि यहाँ पनि एन स्क्वायर माइनस वान गर्न सकिन्छ। यो आर भनेको तपाईँको यहाँ अगाडि दिइसकेको छ 0.75 दिइसकेको छ तपाईँलाई यहाँ क्वेसनमा चाहिँ यो अगाडिको छ 0.75 राख्नु होला, वानको वान माइनसको माइनस सिक्सको सिक्स र डी स्क्वायर पनि तपाईँ यहाँ दिइसकेको छ 30 दिएको छ 30 राख्नु होला। हामीसँग एन चाहिँ छैन, एन भनेको तपाईँको जस्ताको त्यस्तै तपाईँलाई यहाँ चाहिँ साटिदिनु होला यसरी 1 राखेर। अब हामीले के गर्न सकिन्छ, यो चाहिँ यता ल्याएर तपाईँले फर्स्टमा घटाइदिनु, 0.75 माइनस 1 गरिदिनु होला। यो चाहिँ माइनस हुन्छ, यो कति हुन्छ? 180 हुन्छ है त। यो अपनमा चाहिँ एनको एन भयो है हामीसँग। त्यसपछि तपाईँले यहाँ प्रश्नमा के गर्न सकिन्छ भने यहाँ फेरि तपाईँको चाहिँ यो एन स्क्वायर माइनस 1 गर्न सकिन्छ। यति गरेपछि अब हामीले चाहिँ है कसरी सल्भ गर्न सकिन्छ, अब ध्यानले हेर्नु है त। ल, यो तपाईँले घटाउनु भयो भने जिरो पोइन्ट कति आउँछ? 25 आउँछ माइनसमा, यो माइनस 180 भयो। यो एन सरी एन लेखिन्छ, एन स्क्वायर माइनस 1 लेखिन्छ। यो माइनस यो माइनस काट्न पाइन्छ। यहाँ 1 राख्दा के तपाईँ क्रस मल्टिप्लिकेसन गर्नु होला। क्रस मल्टिप्लिकेसन गर्नुभयो भने 0.25 इन्टु एन लेखिन्छ, एन स्क्वायर माइनस 1 गरिन्छ, यो 180 आउँछ। अब एन लेखिन्छ, एन स्क्वायर माइनस 1 गरिन्छ, 180लाई तपाईँको 0.25ले डिभाइड गरिदिनु होला, कति आउँछ त? एन लेखेर एन स्क्वायर माइनस 1 लेख्नु भयो भने यो 700 कति आउने भयो? 20 आयो। अब हामीले यसलाई चाहिँ कसरी तरिका मिलाउन पर्छ भने यो छ, यो तिनवटा छ नि यो है, यसलाई हामीले के यो थाहा छ नि, एन स्क्वायर माइनस 1 स्क्वायर भनेको मतलब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला खोल्न पर्छ। यो चाहिँ ख्याल राख्नु होला। यो खोल्दा तपाईँको एन गर्नु होला स्क्वायर, सरी एन लेखेर पछि माइनस 1 गर्नु एउटा चाहिँ है नि। योबाट A square minus B square छ, A square minus B square formula के हुन्छ? ए प्लस ए माइनस बी हुन्छ, ए प्लस बी हुन्छ तपाईँको। त्यही भएर चाहिँ हामीसँग फर्स्टमा यसको चाहिँ ए माइनस बी गर्नु, यो एनलाई मात्रै छ भने यसलाई बिचमा राखिदिनु होला, फेरि ए प्लस बीलाई चाहिँ पछाडि, फेरि एन प्लस 1 चाहिँ पछाडि है त। योबाट तपाईँको यो र यो निकालेको है, यो एनलाई चाहिँ बिचमा राख्नुपर्छ जहिले पनि है हामीसँग। यसरी यो एन स्क्वायर माइनस 1बाट A plus B A minus B निकालेको, माइनस अगाडि छ प्लस पछाडि छ, बिचमा चाहिँ एन राखेको छु। यो 720 चाहिँ कुनमा पर्छ त हामीले बुझ्न पर्छ हामीसँग। यो हिसाबले चाहिँ जहिले पनि सल्भ गर्दा के तपाईँको है यसरी सल्भ गर्नु होला, 2 इन्टु 3 इन्टु 4 है, 3 into 4 into 5, 4 into 5 into 6, 5 into 6 into 7 है त, त्यसो 6 इन्टु 7 इन्टु 8, त्यसो गरी तपाईँको फेरि 7 इन्टु 8 इन्टु 9 हो। यस्तो मध्ये तपाईँको 720 कुनमा पर्छ त त्यो हामीले पत्ता लगाउनु पर्छ सबैभन्दा पहिला त। 720 भनेको यो मध्ये कसमा पर्छ त तपाईँको ठ्याक्कै तपाईँ ठ्याक्कै जसमा पर्छ त्यही तपाईँले यहाँ लिनुपर्ने हुन्छ। हेरौँ त, 2 इन्टु 3 इन्टु 4 गर्नुभयो भने यो तपाईँको कति आयो? 24 आयो। 3 इन्टु 4 इन्टु तपाईँको 5 गर्नुभयो भने यो कति आयो? 60 आयो। 4 इन्टु 5 इन्टु 6 गर्नुभयो भने यो कति आयो? 120 आयो। 5 इन्टु 6 इन्टु 7 गर्नुभयो भने कति आयो तपाईँको? 210 आयो। 6 इन्टु 7 इन्टु 8 गर्नुभयो भने कति आयो तपाईँको? 336 आयो। 7 इन्टु 8 इन्टु 9 गर्नुभयो भने कति आयो तपाईँको चाहिँ? 504 आयो। फेरि तपाईँको फेरि 8 इन्टु त्यसै गरी फेरि तपाईँको 9 इन्टु 10 गर्नु है त कति आउँछ? 8 इन्टु 9 इन्टु तपाईँको 10 गर्नु होला, यो कति आयो भने ठ्याक्कै यहाँ 720 आएको छ। यो मध्ये कुनमा आयो त 720 भने यो बिचमा आएको छ भने तपाईँको लास्टमा आएको छ भने यहाँ लेख्दा पनि 8 इन्टु 9 इन्टु 10 गर्नु होला। 10 गरेपछि ठ्याक्कै तपाईँको के बिचको एन लिनुपर्छ है, बिचको बुझ्नु छ नि। देयरफोर यसको एन भनेको चाहिँ बिचको कति हुन्छ? 9 हुन्छ भनेर तपाईँलाई लेखिदिनु पर्ने हुन्छ है त। यसरी यो ऱ्याङ्क कोरिलेसन भन्ने बित्तिकै फर्मुला यो हुने गर्छ है। तपाईँ यहाँबाट यहाँ चाहिँ तपाईँले सधैँ यो एन र डी स्क्वायर डी र यो आर निकाल्नु पर्ने हो। यहाँ ठ्याक्कै आर दिएको छ, पछि एन निकाल्न पठाएको छ है। ल, यस्तो खालको क्वेसनले यहाँ पनि पछि नै आउँछ। त्यसै गरी तपाईँ आज क्वेसन देखाइदिन्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँलाई 73मा जाऊँ। यहाँ पनि regression coefficient Y on X भनेको तपाईँ थाहा छ नि। यो regression coefficient Y on X भनेको तपाईँको बिवाइएक्स दिएको 0.68, अर्को कोरिलेसन भनेको आर दिएको छ 0.72। हामीले चाहिँ find the regression coefficient of X on Y, X on वाइको निकाल्न पठाएको छ है त। मतलब हामीले यो क्वेसनमा के दिइरहेको छ भने हामीले यहाँ क्वेसनमा दिइरहेको छ मजाले एउटा दिइरहेको छ तपाईँ यहाँ 2073मा है त। हामीलाई चाहिँ बिवाइएक्स दिएको छ अरे 0.68 दिएको छ अरे, एउटा आर दिएको छ 0.72 दिएको छ हामीलाई। र क्वेसनमा के निकाल्छ? बिएक्सवाई बराबर वाट भन्छ। हामीलाई यो दुइटा दिएको भए आर निकाल्नु पर्ने थियो, अझ यहाँ आर दिएको छ, यो सोधेको छ है त। फर्मुला तपाईँ दायाँ बायाँ के पनि गर्नु परेन, आर बराबर प्लस माइनस लेखिन्छ। र त्यसपछि तपाईँले यहाँ के गरिन्छ भने रुट राखिन्छ बिएक्सवाई इन्टु बिवाइएक्स। यो आर तपाईँको दिइसकेको छ 0.72, बिएक्स यो प्लस माइनस छ, बिएक्सवाई हामीले सोधेको हो, त्यो भएर त्यो रुटभित्र बिएक्सवाई नै राख्नु होला। बिवाइएक्स तपाईँ यहाँ 0.68 दिएको छ, 0.68 राख्नु होला। यहाँ तपाईँको के आरको भ्यालु प्लस आएको कारणले आरको भ्यालु प्लस आएको कारणले यहाँ तपाईँको प्लस नै लिनु होला, माइनस लिनु पर्दैन, यो प्लसै लिनु होला, प्लस तपाईँ नलेखिनु हुन्छ। यो तपाईँको बिएक्सवाई इन्टु 0.68 आयो। अब रुट खोल्नु पर्यो, रुट खोल्दा तपाईँको यहाँ चाहिँ एसबिएस गर्न पर्यो। यो तपाईँको 0.72को स्क्वायर गर्नुहुन्छ, यहाँ तपाईँको चाहिँ बिएक्सवाई इन्टु 0.68 गर्नु होला। अब यहाँ चाहिँ तपाईँ सरी यसको चाहिँ तपाईँ यहाँ पनि स्क्वायर गरेर रुट गरिदिनु होला। यसको चाहिँ तपाईँको स्क्वायर यहाँ कति हुन्छ त भने 0.72को तपाईँ स्क्वायर गर्नुभयो भने 0.5184 आयो। यो तपाईँको चाहिँ रुट स्क्वायर चाहिँ रुट काटिदिन्छ, बिएक्सवाई बराबर जिरो पोइन्ट कति आयो 68 आयो। यो कहाँ आउँछ यसको अपनमा आउँछ। अब त्यही भएर बिएक्सवाई बराबर 0.5184लाई तपाईँको 0.68ले के गर्न सकिन्छ भने डिभाइड गरिदिन्छ। यहाँ आउँछ नि त, गर्नुभयो भने यहाँ ठ्याक्कै यसको एन्सर कति आएको छ 0.76 आएको छ। ल यसरी हामीले के गर्न सकिन्छ भने यसको पनि आन्सर निकाल्छ। सधैँ तपाईँलाई आर नै सोधिन्छ नसोध्नु होला, कहिलेकाहीँ चाहिँ आरको भ्यालु दिएर पछाडिको भ्यालु पनि हामीलाई सोध्न सकिन्छ भनेर बुझ्नु होला है त। त्यसै गरी तपाईँको हेर्न सक्नुहुन्छ 72मा चाहिँ यहाँ पनि तपाईँलाई समेसन एक्स दिएको छ, समेसन why दिएको छ, समेसन एक्स स्क्वायर दिएको छ, समेसन why square दिएको छ, समेसन एक्स why दिएको छ। यहाँ पनि तपाईँलाई रिलेसनसिप भनेको छ, रिलेसनसिप तपाईँलाई आर निकाल्न पठाएको छ। आर निकाल्ने फर्मुला सेम तपाईँले यही माथिको फर्मुला हाल्नु होला, एन लेखेर summation X Y minus summation X summation Y राखेर ठ्याक्कै यो फर्मुला राखेर तपाईँलाई यसको पनि आर आफै निकाल्नु है त। र नेक्स्ट टपिक हामीले यहाँ क्वेसनमा के दिइरहेको छ फेरि एकचोटि फेरि a student calculate the value of R, R दिएको छ है, यहाँ 0.85 दिएको छ, एन भनेको 10 दिएको छ अरे। यहाँ तपाईँको हाइली सिग्निफिकेन्ट भन्छ है त। यो सिग्निफिकेन्ट छ कि छैन चेक गर्न पठाएको। तपाईँलाई के सिकाएको थियो अस्ति भर्खर, यदि हामीलाई सिग्निफिकेन्ट छ कि छैन भनेर सोधेको छ भने जहिले पनि फर्स्टमा हामीले पिई निकाल्न पर्छ। जसरी 0.6745 into 1 minus R square upon N गर्न पर्यो रुटमा है त। यो 0.6745 नै भइहाल्यो, वानको वान आर स्क्वायर, तपाईँलाई आर स्क्वायर तपाईँ यहाँ क्वेसनमा दिइरहेको छ 0.81 दिइरहेको छ, एन चाहिँ 10 दिइरहेको छ। यो तपाईँको चाहिँ 0.81को स्क्वायर हुनुभयो, यो अन्डर रुट तपाईँ यहाँ कति भयो 10 भयो। यो तपाईँको 0.6745 भइहाल्यो इन्टु यो 1 माइनस आर स्क्वायर गर्नु तपाईँको है, 0.1को स्क्वायर गर्नु, यो तपाईँको 0.6561 आउने भयो, यो तपाईँको 3.333 आउने, यसरी आउनु भयो है त। राखेर यो अब घटाएर यसले इन्टु गरेर यो निकालेर तपाईँ फर्स्टमा पी निकाल्नु पऱ्यो है त। पी निकाल्नु भयो भने कति आउँछ त है त, म डाइरेक्ट गरिदिन्छु। गर्नुभयो तपाईँको कति आउँछ 0.0696 आउने भयो। यो पी आएपछि फेरि तपाईँको 6 पी निकाल्नु होला, 0.0696लाई तपाईँको 6ले इन्टु गर्नु होला, फेरि तपाईँको 6ले इन्टु गर्नु होला, यो तपाईँको 0.4176 आयो। अब तपाईँको के आर भनेको मसँग चाहिँ 0.81 छ है त। आर ठुलो छ कि 6 पी ठुलो छ तपाईँसँग? आर भनेको 0.81 र 6 पी भनेको 0.41, कुन ठुलो भयो त? आरको भ्यालु ठुलो भएको अरे। सो it is तपाईँको के हुन्छ भने यो सिग्निफिकेन्ट हुन्छ भनेर तपाईँले यसरी लेख्न पर्यो है त। यो तपाईँलाई अस्ति लङ क्वेसनमा सिकाइसकेको छु, तपाईँलाई याद छ कि याद छैन? त्यसै गरी हामीसँग अब भ्याउनु भ्याउनु लाग्छ। त्यसै गरी अब हामीसँग यहाँ प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई यो लास्टको है, लास्टकोमा तपाईँ यो पहिला यो माथि हुँदै तलको लास्ट गरिदिन्छु है। यहाँ the sum of the square the difference of rank भन्छ नि, यो के भनेको थाहा छ तपाईँलाई? डिफ्रेन्स अफ ऱ्याङ्क भनेको मतलब आर वान माइनस आर टूको स्क्वायर भनेको मतलब डी स्क्वायर दिएको तपाईँलाई। यहाँ चाहिँ डी स्क्वायर तपाईँ यहाँ कति दिएको छ तपाईँ यहाँ चाहिँ तपाईँलाई है, यहाँ कति दिएको तपाईँको चाहिँ 6 दिएको छ अरे। The sum square of difference between rank obtained by 8 pairs, मतलब तपाईँ यसको चाहिँ एन छ नि, यसको एन भनेको चाहिँ 8 दिएको छ अरे र डी स्क्वायर भनेको कति छ तपाईँको 6 दिएको छ है। मतलब यसको फेरि यो डी स्क्वायर छ नि, डी स्क्वायर चाहिँ कति 6 दिइरहेको छ भने यहाँ तपाईँको चाहिँ ऱ्याङ्क कोरिलेसन सिधै यो आर निकाल्न पठाएको छ है त। तपाईँको 1 माइनस 6 लेख्नु होला, यो डी स्क्वायर पनि 6 नै छ, फेरि एन भनेको 8 राख्नु, 8 स्क्वायर माइनस 1 गरेर ठ्याक्कै यो आरको भ्यालु निकाल्नु होला यो लास्टमा है त हामीसँग। र त्यसै गरी तपाईँको हेर्न सक्नुहुन्छ यो 72 सालको आइआईमा, 72 सालको आइआईमा चाहिँ हामीसँग है, अब हामीसँग धेरै समय छैन होला। अब 72 सालको आइआईमा तपाईँ यहाँ के छ भने तपाईँ यहाँ चाहिँ तपाईँलाई के ऱ्याङ्क कोरिलेसनको के है नि 10जना स्टुडेन्टको 7 दिएको छ, जसको ऱ्याङ्क कोरिलेसन 0.7 छ भने later on it was found that difference in the rank 2 subject obtained by the one student was wrongly taken as 5 है त, इन्स्टेड अफ 8। 8 भन्नुको साटो रङली कति भनेको छ तपाईँको 5 भन्छ। हामीले अस्ति भर्खर करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसन पढेन, सेम त्यही खाले फर्मुला यहाँ पनि तपाईँ यहाँ के दिइरहेको छ भने यहाँ तपाईँको के एन भने तपाईँको 10 दिएको छ अरे, यसको ऱ्याङ्क कोरिलेसन चाहिँ 0.7 दिएको छ अरे, यसको तपाईँको करेक्ट भ्यालु भनेको तपाईँ यहाँ चाहिँ 8 छ भने यसको चाहिँ।
हामीले यहाँ चाहिँ रङ भ्यालु भनेको यहाँ कति दिएको छ? 5। हामीले अस्ति भर्खर करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन गर्न पऱ्यो हामी चाहिँ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। फर्स्टमा तपाईँको के ऱ्याङ्क कोरिलेसनको फर्मुला हाल्नु होला। बराबर आर बराबर 1 minus 6 summation D square अपनमा n n square minus 1 गर्नु होला। यहाँ फर्स्टमा चाहिँ तपाईँको चाहिँ यो तपाईँको यहाँ 0.7 राख्नु होला, वानको वान, सिक्सको सिक्स, समेसन डी स्क्वायर भनेको तपाईँको यहाँ चाहिँ यो निकाल्न पऱ्यो है। त्यसरी समेसन डी स्क्वायर निकाल्नु होला र अपरमा चाहिँ तपाईँको यहाँ चाहिँ 10, 10को स्क्वायर माइनस वान गर्नु होला। यो वान यता ल्याएर घटाइदिनु है त। 0.7 minus 1 गर्नु होला, माइनस सिक्स समेसन डी स्क्वायरको अपनमा यो 990 आउने भयो। यो तपाईँले घटाउनु भयो भने यहाँ कति आउँछ भने 0.3 आउँछ माइनसमा। यो minus six summation D square अपनमा 990 आउने भयो। यो माइनस यो माइनस काटिन्छ, यहाँ वान राख्नु होला। यहाँ सिक्स समेसन डी स्क्वायर राख्नुहुन्छ तपाईँको। र त्यसपछि तपाईँले यहाँ के गर्न सकिन्छ भने 0.3 इन्टु 990 तपाईँ गर्नु होला। यो तपाईँको 297 आयो। त्यसपछि तपाईँको फेरि यहाँ हामीले हेर्न सकिन्छ, सिक्सको भ्यालु राख्नु होला यहाँ फेरि, सरी, समेसन डी स्क्वायर राख्नु होला। 297लाई तपाईँको सिक्सले डिभाइड गरिदिनु है त। गर्नुभयो भने यहाँ कति आउँछ? मसँग 49.5 आयो। यो जो मेरो डी स्क्वायर आएको छ नि, यो रङ हो। त्यो भएर मैले अब के निकाल्नुपर्छ? करेक्ट समेसन डी स्क्वायर गर्नु होला। 49.5मा करेक्ट भ्यालु चाहिँ जोडेर स्क्वायर गर्नु होला, माइनस फेरि तपाईँको फेरि रङ भ्यालु चाहिँ तपाईँ यहाँ चाहिँ घटाएर स्क्वायर गरिदिनु होला है त। यो 49.5 आउँछ। यो एटको स्क्वायर, यो तपाईँको फाइभको स्क्वायर गर्नु होला। 49.5मा तपाईँको यो 64 माइनस 25 तपाईँको यसरी गरिदिनु है। हामीसँग कति आउँछ? प्लस 64 माइनस 25 गर्नुभयो भने यो तपाईँको यहाँ 88.5 आयो। यो बल्ल मसँग समेसन डी स्क्वायर करेक्ट आएको अरे। बल्ल तपाईँको आर फेरि नयाँ निकाल्न पऱ्यो। समेसन डी स्क्वायर सिक्स लेखेर एन लेखेर एन स्क्वायर माइनस वान गरेर वानको वान, सिक्सको सिक्स, डी स्क्वायर भनेको 88.5 राख्नु होला। यो तपाईँको 10, 10 स्क्वायर माइनस वान गर्नु होला। यो वानको वान, माइनसको माइनस, यो तपाईँको चाहिँ 531 आयो। यो तपाईँको 990ले भाग गर्नु होला। वान लेखेर 990ले भाग गर्नुभयो भने यो तपाईँको 0.5364 आउने भयो। घटाउनु भयो भने यहाँ तपाईँको चाहिँ 0.4636 लेखेर तपाईँले चाहिँ नयाँ आर निकाल्न पर्छ है त। पुरा पुरानो आरबाट तपाईँको समेसन डी स्क्वायर निकालेको र यहाँ नि फेरि समेसन डी स्क्वायरबाट फेरि तपाईँले फेरि त्यहाँ त्यो करेक्ट समेसन डी स्क्वायर निकाल्नु होला, फेरि करेक्ट तपाईँले एन निकाल्न सक्नुहुन्छ। यस्तो हामीले अस्ति भर्खर करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डेभिएसन पनि हामीले यो पढिसकेको छौँ है त। तपाईँले त्यहाँ पनि तपाईँले त्यहाँबाट त्यो पनि हेरेर त्यस्तो सेम त्यस्तै त्यस्तै क्वेसन भने बुझ्न सकिन्छ तपाईँले है त। ल, आजको म क्वेसन यसको यति मात्रै गरिदियो। बाँकी चाहिँ अब नयाँ च्याप्टर तपाईँलाई म भोलिबाट सुरु गर्छु। एब्सेन्ट नहुनु होला है त। ल, दिमागमा तपाईँ।